रेली खोला बगर कफलो बग्यो पहाड माया आउन तिर्सना।
आज गम्भीर क्वेसन सोध्न आएको नि दुई तिनवटा।
के?
सवालको उत्तर दिन्छौ भने चाहिँ भन्छु, दिँदैनौ भने चाहिँ भन्दिनँ।
के भन्न?
यो मान्छेले बाइक किन धोएको होला है?
हँ?
लु, मान्छेहरूले नि बाइक किन धोएको होला?
मैला भएपछि धुनु पर्यो नि।
ल नि त, लु धोयो ठिकै छ, फेरि पानी पर्छ भनेर रेनकोट किन ओढाएको होला त्यत्रो धोएर? अनि अर्को कुरा, मान्छेले छाता ओढ्छ पानीले नभिजोस् भनेर होइन, अन्त नुहाएको चाहिँ किन?
किन?
त्यही त, किन?
किन?
किन चाहिँ?
कुन त नि, मलाई के थाहा हो?
फेरि यहाँ सुन, धानहरू रोप्छ, चामलहरू रोप्दैन धानहरू खेतमा?
रोप्छ।
त्यो खानुको लागि रोप्छ होइन? अनि त्यो फलिसकेपछि मान्छेले किन चाहिँ बेच्छ?
पैसाको लागि।
अनि त्यो खानुको लागि रोपेको हो नि त।
खानुको लागि रोपेको।
किन चाहिँ बेचेको? मान्छेले छाता पानीले नभिजोस् भनेर ओढ्छ होइन, अनि नुहाउँछ किन? पानीले किन नुहाउँछ? लगा त कम्ती। त्यत्रो पानीले बाइक धुन्छ, रेनकोट लास्टमा पानीले नभिजोस् भनेर चाहिँ रेनकोट ओढाउँछ किन?
किन?
त्यही त, किन?
किन अन्त?
त्यही त मैले सोध्दैछु, किन?
कुनै त मान्छेको जाति त्यस्तो हो नि अब अनि।
म छक्कै पर्छु।
म पनि छक्कै परेँ त।
म पनि छक्कै परेँ।
ठिकै हो मान्छेले।
यदि अब भात खान्छ अघाउनुको लागि होइन?
अँ, त्यसको लागि दुःख गर्नुपर्छ नि।
भात खान्छ अघाउनुको लागि, अनि हग्छ किन? खाइसकेर हग्छ किन?
हे, मेरो दिमाग खराब नगर, जा हो तँ।
होइन हो त। यो मान्छेको जात पनि कस्तो होला है, दिनरात गरेर पैसा कमाउँछ, लास्टमा लगेर जाने त केही होइन। अचम्मै लाग्छ हौ म, कसले बनाएको है हामी मान्छेलाई पो भन्छु। हैट, धेरै नसोचौँ हौ, सोच्नु त पर्ने कुरै हो यो।